बिना पक्राउ पुर्जी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने निवासमा पुग्छन् प्रहरीहरू। अनि डिएसपीले यस्तो प्रश्न गरिरहेको छ कि तपाईंको अन्तिम इच्छा के हो? हो, यहीँनिर तपाईँ हामीले अब बुझ्न जरुरी छ। यो प्रश्न यति गम्भीर प्रश्न गरिएको छ नि, यो प्रश्नले तपाईँ हामीलाई यसरी छर्लङ्ग बनाएको छ कि यो राज्यले रबि लामिछानेको राजनीतिक करियर खत्तम होइन, रबि लामिछानेको जिन्दगी नै खत्तम गर्नको लागि यिनीहरू यति ठुलो रणनीति, यति ठुलो चाहिँ षड्यन्त्र रचिरहेको छ भन्ने प्रश्न हुन्छ। किनकि हिरासतबाट पनि आधा रातमा उठाइन्छ, घरबाट पनि आधा रातमा उठाइन्छ। आखिर उनले त्यत्रो ठुलो अपराध नै के गरेको थिए त? अनि यसरी रातारात उठाइन्छ अनि यस्ता खालका प्रश्न गरिन्छ। यदि तलमाथि भोलि तलमाथि मात्रै भइदियोस् त रबि लामिछानेलाई, तिमीहरूको अनुहार र तिमीहरूको भिडियोहरू हामीसँग सुरक्षित छ, सुरक्षित रहनेछ। खबरदार, केही तलमाथि मात्रै भइदियोस् भने। दर्शकबिन, तपाईँ हामीलाई थाहा छ, चैत्र 23 गते शनिबार चितवनबाट जनयात्राको शुभारम्भको जुन घोषणा गर्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने अथवा पार्टीले, यसको लगत्तै रूपन्देही जिल्ला उच्च अदालतले पुनः पनि रबि लामिछानेलाई थुनामा राख्ने आदेश दिन्छ। आदेश दिएको केही समय नबित्दै प्रहरीहरू यसरी आइपुग्छन् कि रबि लामिछानेले पुरै ठुलै अपराध गरेका छन्। यो तरिकाले आइपुग्छन्, बिना पक्राउ पुर्जी, बिना कागजपत्र रबि लामिछानेलाई पक्राउ गर्न आइपुग्छन् प्रहरीहरू रातारात। अनि प्रश्न गर्छन् त्यस्ता खालका, तिम्रो अन्तिम इच्छा के हो? उच्च अदालतले त आदेश दियो, तर जुन तरिकाले आए नि यी प्रहरीहरू, जुन तरिकाले आए नि, यो एकदम गलत शैलीमा आएको छन्, यिनीहरूको गलत नियतले आएका छन्। यो राज्यले गर्न खोजेको के हो? यो सब हुनुको पछाडि सबैभन्दा ठुलो मेन नाइके भनेको यिनै केपी ओली हुन्। केपी ओली यति बाठो, यति चलाक छन् कि मान्छेलाई युवाहरूको हात भाँचिदिनको लागि, युवाहरूको बोली बन्द गरिदिनको लागि, युवाहरूको खुट्टा भाँच्नको लागि अथवा युवाहरूले काम गर्नबाट वञ्चित गराउनको लागि। हेर्नुहोस् त, अहिले उनी अर्काको किडनी बोकेर थाइल्यान्डमा घुमिरहेको छ। यिनको एउटा षड्यन्त्र थियो, जब म थाइल्यान्डमा जान्छु अनि तिमीहरूले त्यहाँनिर फेरि पनि पक्राउ गर र तिमीहरूले जेलमा कोच भनेर यिनले यत्रो ठुलो रणनीति रचेर हिँडेका छन्। तर हेर केपी ओली यति पापी रहेछौ नि, यति पापी, यति अधर्मी, यति अधर्मी भएर कहिलेसम्म बाँच्ने हो, कहिलेसम्म बाँच्ने हो? र दर्शकबिनहरू, यो राज्यले अति नै अन्याय गरेको छ, अत्याचार गरेको छ रबि लामिछाने सरमाथि। र तपाईँहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, रवि सरले चाहिँ आह्वान गरिराख्नु भएको छ, कार्यक्रमलाई निरन्तरता दिनुहोस्। म जेलमै परे पनि, म भित्रै बसे पनि यो कार्यक्रम।